मिलन भित्रै।
तल आउनु अलिक छिटो।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष अगाडि उभिरहेका छौँ र त्यसै गरिकन हेर्न सक्नुहुन्छ पछाडि सेवाग्राहीको कत्रो भिड दृश्यमा देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू। र भित्र सेवाग्राहीज्यूहरू मेयर हर्क साम्पाङज्यूलाई भेट्न जाँदै हुनुहुन्छ र तपाईँलाई म जस्ताको तस्तै भिडियो देखाउन लागिरहेको छु। अनलाइन हेर्नको लागि हाम्रो नमस्कार अनलाइन टेलिभिजन सबैको जे होस्। नमस्कार।
के भयो त बाटोको?
अनि यो सिसाको बजेट पनि आउँदैन भन्दैछ सरहरूले। पहिला सबै कम्प्लिट गऱ्यो होइन, इस्टिमेट पनि गरिसकेपछि माथिको बजेट आउँदैन भन्नुहुन्छ।
एकजना छु, 10जना नभए त्यो कहाँ गयो त्यो के अरे नम्बर लाउने
140वटा भइसकेको छ।
माथि जानुभयो भनेको माथि नअट्ने मान्छे बाहिर बस्छ। एडजस्ट गरेर बस्दा हुन्छ तपाईँ।
त्यो एउटा शोक लागेको रहेछ नि, त्यो त यहाँनिर ज्योति नाचोमा कार्यक्रम गर्ने समन्वय गरेर गरिदिनु भनेको छ। त्यो दैनिक कार्यक्रमको लागि हामीले चिठी पनि दिने गरेका छैन, त्यो समन्वय गरेर
के लेख्यो त खोइ? कहाँनिर लेख्यो यो? मैले लेखेर माथि पठाएँ अनि के आयो यो? बोलाइहाल्छ।
तपाईँले एकपल्ट गाली पो गरिदिने हो कि राम्रो तरिकाले भनेका।
नयाँ खन्नुपर्ने,
नयाँ खोल्नु होइन, यो टेन्डर लागेको त आजभन्दा 6 वर्ष अगाडि, 2 वर्षमा सक्नुपर्ने। आज यो हर्दे ताराबारी तेलमपुर पिची सडक
कुन चाहिँ को कुन बाटोको? ए हर्देको त यहाँ हामी कराएकै छौँ, फेरि
हामीले वनको पनि हिजो अस्ति सबै कुरो मिलाएर आयौँ। हाम्रो धन सर पनि आउनुभयो होला, उहाँहरू हामी सबै गएर वनको पनि सबै क्लियर गरेर सफा काट्नेदेखि लिएर सबै पुऱ्याउनेदेखि लिएर सबै गरिसक्यौँ। अब त्यति गरिदिइसकेर पनि ठेकदारले चाहिँ आनाकानी गरेर अहिलेसम्म सुस्त। हामीले त के पनि भनेको भने भूपेन्द्र सर आउँदाखेरि सक्दैनस् भने छोड्दै होइन, हामी गर्छौँ हामीलाई चाहिँ आखिरी तपाईँको नेपालको कानुनलाई मिचेरै उहाँहरूले काम गर्नु भएको छ। किनभने त्यो गजुरमुखीले लिएर आएर अहिलेसम्म गजुरमुखीको एउटा साइकल पनि हामीले देखाएको छैन। अब केही नहुने ठेकदारलाई दिएर रहेछ, कन्नम ठेकदारलाई दिएर रहेछ, त्यो चाहिँ एउटा केही नभएकालाई दिएको रहेछ। अब मेयर साहबलाई हामीले आग्रह गरेको, अब तपाईँको एउटा बेस बसेको ठाउँमा तपाईँले भन्दाखेरि केही हुन्छ कि भनेर आश गरेको सर। अब केही हुन्छ भने गरिदिनु हुने हामी आश गर्छौँ।
ठिक छ, ठिक छ है।
अहिले म लागेँ सर।
हस् हस्, म भन्छु। ल यो सब गरेर है खाइदिनु होला, तल प्रशासनले गरिहाल्छ है। अनि त्यो दिन्छ, म पठाइदिन्छु बाहिर। यो के भन्छ अरे, यो यता आउनु त एकछिन। यो के भयो, यो हेरेर गरे हो त्यो पर्खेर नापेर
हेरेर गरेको यहाँ मैले।
कतिवटा लाग्छ, के लाग्छ? त्यो त ठुलो पाखा छ कि के हो?
ठुलो सर, त्यो ठुलो बाटो अलिकति त्यो बाटो जुन छ नि सर, बाटो पनि त्यो घरलाई गर्दाखेरि माथि हाइटसम्म थियो,
म यहाँ काम सकिन्छ बसिरहेको हो।
तल होइन, अनि त्यही भएर हाइटहरू पनि छ क्या, त्यो हाइट गरेर यतै जाली लाग्यो। अनि मैले चाहिँ अहिले भर्खर उहाँलाई के भने भन्दाखेरि फुल हाइट पनि नजाउँ, लगभग हाइटको 60% जाली, 60% हाइटमा जाली लगाइदियो र चौडाइ चाहिँ लगभग लगभग 6 फुटदेखि 8 फुट जतिको घरदेखि हेर्छ। त्यो गऱ्यो भने हामीले ब्याकफिलिङ गरेर स्लोप बनाउन सकिएछ भने घरको प्रोटेक्सन हुन्छ अनि बाटो हिँड्ने पनि ठाउँ हुन्छ भनेर मैले त्यो अनुसार गर्न सकिन्छ, त्यसले कस्ट चाहिँ अलिकति घटाउँछ भनेर मैले। अब उहाँले जति चाहिँ यी माथिसम्मै गर्नुपर्छ भन्ने चाहिँ इस्टिमेट आएन होइन। अनि अहिले मैले भने जस्तो गरेर भने चाहिँ फेरि इस्टिमेट अलिकति चेन्ज गर्नुपर्छ, कस्ट पनि अलिक घट्न आउँछ घट्छ। किन अब हामीले त्यो हाइटसम्म लिएर जाँदाखेरि स्ट्रक्चर पनि ठुलै चाहियो हामीलाई, ग्याप जस्तो हाइट चाहियो।
त्यो के भत्किँदै गरेको पाखा कि के भत्किँदै गरेको?
हजुर, पाखा बाटो थियो अरे, उहाँहरू मलाई मिलाउने बाटो रहेछ।
कहाँनिर मलाई चाहिन्छ
ठ्याक्कै त्यो खत्रीधारा
अझै पनि भारी बोक्ने मान्छेहरू चौधतिरको त्यही बाटै हिँड्छ कि दाउरा भारीहरू ल्याउनेहरू होइन। पहिला
भनेपछि त्यो धन्यवाद टेकीदेखि कता?
त्यो तलै हो चाहिँ
तल तल तल
तलै
त्यो मलामी मिसामला जाने बाटो अलिक गएपछि यस्तो उकालो चढ्ने बाटो छ नि, कुनेश्वरतिर चढ्ने खतीधारभन्दा मुनि।
त्यहाँ त बस्तीदेखि आशीष अलिक माथि गएपछि फेरि फेरि आशिष ढल्न तपाईँको
झन्डी पाखोदेखि कता?
यता खोलामा, सेउती खोलामा हो नि यो त, सेउती खोलाको दुईबाट हो।
झन्डी बाटो तल
त्यही तलपट्टि हो, तर अलिक पर जानु।
ठ्याक्कै वडा कार्यालयको अपोजिट भागमा, हाम्रो
सेउती खोलामा
त्यता चार
वडा कार्यालयको अपोजिट भागको एउटा सानो यस्तो उकालो चढ्ने बाटो छ नि बस्तीतिर जाने, पुरानो त्यो चाहिँ बसन्ताले पहिला बनाएको।
त्यो खोलातिर लागेको पाइप छ नि एउटा, त्यहाँदेखि माथि झन् त्यो फोहोर पानी फाल्नलाई पाइप हाल्ने ल्याएको छ।
त्यो पाइप पनि त्यही बाटो हिँड्छ।
पहिले खतीधारा लास्टमा त्यताबाट लान्थे कि पहिले बाटो।
सुरुको चाहिँ त्यो प्राचीन बाटो चाहिँ बाटो हो।
ढलको निकास छ भने
प्राचीन बाटो
हजुर।
ढलको निकास त
ढलको निकास छ
छैन छैन
छैन।
माथितिरको विजयपुरतिरको ढल लिएर त्यहाँ छोडिदिन्छ कि हो?
छैन छैन।
छैन।
ढल भन्नाले ड्रेन क्या।
छैन छैन।
ड्रेन त्यस्तो देखिएको छ।
त्यो पानी चाहिँ आउँदो रहेछ, तर त्यो छेउछाउ थोरै आउँछ। त्यसलाई ड्रेनमा लाउनु पर्छ त्यो जस्तो लाग्यो।
जाली त्यत्रो चाहिन्छ र 173वटा जाली चाहिन्छ।
उताबाट आएको पानी चाहिँ तलको उहाँहरूले त चाहिन्छ।
एकचोटि स्थलगत निरीक्षण गरेर हेर्नु,
100 थोरै होइन त त्यो।
यो फेरि तिन ठाउँमा छ नि त, तिन ठाउँमा।
तिन ठाउँ
एकचोटि हेरेर गर्दा हुन्छ।
एकचोटि
त्यो प्राचीन बाटो चाहिँ गोरेटो मात्रै छ त्यहाँ,
मैले अहिले भने जस्तै लगायो भने
माथिबाट चाहिँ बाटो पहिरो झर्छ।
सपोर्ट गर्ने पहिलेको स्ट्रक्चर केही छैन नि त,
तल्लोबाट खन्नु पर्यो।
तल्लोबाट खनेर हो पाखा झरेको भनौँ न।
पाखा भत्किएको रहेछ होइन? त्यो पाखा झरेर चाहिँ के बिगार चाहिँ के गरेको छ?
बिहिबार चाहिँ बिगारले चाहिँ घर यहाँ त्यो बाटो पनि गयो।
त्यही हिँड्ने गोरेटो बाटो अनि उतापट्टि घर पनि तान्ने, सुवेदी टोलको चाहिँ घर किचनहरू
त्यो
कतिवटा घर तान्यो?
तान्ने, घर किचन तान्ने आँटेको रहेछ भनौँ न।
तिन घर त जोखिममै छ, दुई घर छेउमै छ नि त।
बर्खाको टाइममा चाहिँ माथिबाट त्यो हिँड्ने गोरेटो बाटो गल्लीबाट पानी पनि बगेर आउँछ, त्यसैको असर पनि हो त्यो।
त्यो
हो, त्यही त मैले भनेको त, ड्रेनको निकास क्या
त्यही
किन पाखा पऱ्यो नि त, भिरालो जग्गा पऱ्यो नि त, भिरालो जग्गा भएपछि
पहाडबाट यसो पनि आउँदै आउँछ खोल्छ जस्तो भएको छ। भनेपछि त त्यो माथिबाट ड्रेन पनि त बनाउनु पर्यो होला।
अब एकचोटि तपाईँले त्यहाँ हेरेर त्यहाँ गर्दा चाहिँ हुन्थ्यो, अझै राम्रो। अझै पनि तपाईँलाई लोकेसनै थाहा भएन नि त उहाँलाई।
ड्रेन त अलरेडी पानी बग्ने खोल्सातिर जाने ड्रेन त छ क्या, त्यसमा अलरेडी ड्रेन त बनाएकै छ, तर त्यतापट्टिको
जस्तै भिरालो जुन पानी पर्दाखेरि पानी आउँछ।
ठिक छ, यो के अरे म के गर्न सक्छु हेर्छु होइन, तपाईँले फलोअप गर्नु यो विषय है।
के हुन्छ
ए हुन्छ
ल के गर्नु सकिन्छ हेरौँ ल।
हुन्छ, अब प्राथमिक निरीक्षण गरेर भन्छ
जाली लगाएर आफै ढुङ्गा लाउन सकिन्छ कि के छ अब
हामी गर्नु परिहाल्छ।
होइन?
जे भए पनि यो चाहिँ अलिकति
जोखिम छ।
अब थोरै थोरै भएको
जोखिम छ,
यो बर्खासम्म आइपुग्यो भने चाहिँ गाह्रै हुन्छ अर्को पालि, किनकि यो हिउँदोमा हामीले बनाइसकेनौँ भने
काम गर्ने।
त्यो चिरिएको छ।
अर्को पालि चाहिँ गाह्रै हुन्छ।
आधी घन्टा जति होइन पानी पऱ्यो भने त्यो चिरिएकोमा पानी
त्यही त, त्यो 173वटा जाली भनेपछि त्यो I mean like त्यो तपाईँले भनेको डिजाइन गर्दा चाहिँ कतिवटा जाली चाहिन्छ?
हजुर, त्यो चाहिँ अब एकचोटि के अरे सेक्सन बनाएर।
त्यो हेर्नु। अनि तपाईँले भनेअनुसार त्यो सेकेन्डरी टाइपको गर्दाखेरि चाहिँ कतिवटा जाली चाहिन्छ र कति ढुङ्गा चाहिन्छ, त्यो दुईवटा कुरा चाहिँ तपाईँले मलाई गरेर दिनु नि त है।
हुन्छ, अब एकचोटि यसो गरौँ न त। अब के अरे त्यो जुन पानीको निकास कता कताबाट आउँछ एकचोटि फिल्ड भिजिट पनि गरौँ।
माथि माथि
किनभने जस्तै अब हामीले अहिले बनायौँ होइन, फेरि पानीको निकास फेरि त्यहीँबाट ओर्लिने रहेछ भने त फेरि हामीले बनाएकोमा फेरि क्षति गर्ने भयो नि त।
क्षति गर्छ।
त्यो छ भने त्यसलाई पनि एकचोटि हेरौँ होइन, अनि हेरेर अगाडि बढौँ न त।
ल ल, प्रभातजीको नम्बर लानुहोस् होइन।
के हो?
ए ल, के अरे के छ लु यता सुनौ यो भाइ नमस्ते। के फुटबल के अरे राइटोलको फुटबल
हामी माथि धरान राइटर, हजुर, राइटरबाट। हजुर।
फुटबल ग्राउन्ड निर्माणको
अनि यो चौरी अलिकति बढाएको छ सर, यो हामीले यत्तिको बनाइदिएको छौँ,
तपाईँलाई यहाँ यता परेको
खोइ
यत्तिको बनाएको छौँ। यो श्रमदानबाटै हुँदैछ।
श्रमदान गर्दैछ हामी टोलको महिलाहरू।
अनि यो हाम्रो त यहाँ पाइप छ होइन, अनि हामीले अब यो वाल उठाउनु पर्ने भयो होइन, वाल फेरि हामीले प्याराफिट स्टाइलले स्टेप स्टेप गर्ने बनाएको छौँ।
तपाईँको पाइप, तपाईँको पाइप हजुरको त पाइप नै झर्ला जस्तै भइरहेछ कि अलिकति बढाउँदाखेरि किनभने यसलाई हामीले मेन्टेनको लागि पछि अब बर्खामा त झर्नु छ, बलौटे माटो छ।
ठिक छ त, के गर्नुपर्ने भयो त अब?
यो वडाले इस्टिमेट दिएको छ यहाँ, इस्टिमेट।
ठिक छ, बनाउनु पर्छ, तर यसपालि चाहिँ सकिन्न जस्तो छ। यो माघको चाङमा छु कि म गर्छु म है।
अनि
हामीलाई चाहिँ आवश्यक पानीको नै आवश्यकता छ क्या सर।
हामीलाई चाहिँ त्यो पनि हो, प्लस
जाली छ।
जाली नै आवश्यकता परेको छ लाउनुको लागि।
म
अब
अब टेबल
हेर्छु।
यत्तिको चाहिँ हामीले बनायौँ, हामी युवाहरूले नै अब चाचा चाचा खोजेर।
पनि छ, फेरि भिड न भिड छ। म अहिले आउने अघि आएर फर्स्टको फेरि आएर
तर यसलाई पनि लाउनु हाम्रो सर आवश्यकता छ, किन भन्नु नि सर, तपाईँको अब हजुरको पाइप पनि छ यहाँबाट
भिड छ यहाँ,
थाहा छ, थाहा छ मलाई, त्यो हेर्छु म।
होइन, त्यो पनि अनि पछि अब बलौटे माटो छ,
आउने आइराख्नु।
यो बनाउने, वाल लगाउने, वाल लगाउने।
बर्खायाममा झऱ्यो भने अनि वाल लाउनु पर्ने हुन्छ
खोइ के खाने
ठिक छ,
क्या हामीलाई।
म त
त्यो भयो एउटा, अनि एउटा त आर्थिक भयो,
ठिक छ।
आइराख्नु न।
अनि एउटा हजुर पानी दिनु भन्नुहुँदै थियो नि, हजुरले पाइप दिनु हुने भन्नुहुँदै थियो, भर्सक त्यहीँबाट सकेट लगाएर दिनु मिल्दैन हजुरले?
त्यसलाई त छेड्नु हुँदैन।
सकेट लगाएर तपाईँको।
म के अरे त्यता जो गरिदिन्छु, त्यो उ गर्नु हुँदैन क्या, त्यो ट्रङ्क लाइन हो नि त।
हजुर, ट्रङ्कलाई
ट्रङ्क लाइनलाई छेड्न थाल्यो भने त्यहाँबाट त्यो के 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 हुन थाल्छ
होइन, सकेट लगाएर अब माथिबाट गऱ्यो भने तपाईँको बर्खायाममा सर्दुले अब लगि नै हाल्छ तपाईँहरूले त्यो।
होइन। त्यसमा जो गरिहाल्छौँ हामी कुनै न कुनै ठाउँमा ठाउँमा के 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 भन्नेहरू छ नि त्यहाँ है।
हजुर,
त्यो माथि ट्याङ्की अहिले यो बनेकोबाट त्यहाँबाट दिँदा पनि हुन्छ हामीलाई।
तपाईँको कहिले बनेन
होइन, ट्याङ्कीमा पानी आएको छ नि त, त्यहाँबाट हामीले पाइपबाट गरेर
कसरी हजुर? हाम्रो त्यो वर्ष हुँदैन, त्यसो भए हामीले त उसको लागि केही कति हुँदैन सर?
कस्तो?
हजुर, आर्थिक सहयोग, किनभने हामी
यो साल चाहिँ अब हुँदैन जस्तो छ, यसो हेर्दा, किनभने म माघको चाङमा छु कि अलिक पहिला आउनुपर्छ कि त।
यो साल यसो। हजुर, हामी यो त हामीले अहिलेसम्म गर्दैनौँ।
त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो उसको वालको लागि होइन।
हजुर, अनि प्लस अनि हामीलाई त जाली पनि चाहिएको छ अब हाम्रो त अब बाई the way पछि बाढी आउँछ, यता लाउनु पनि परेछ क्या तपाईँको।
ठिक छ, केही न केही गरौँला। जाली जाली त लाउनुपर्छ त्यहाँ, हामी श्रम गर्छौँ है।
हजुर, श्रमदानै गर्दैछौँ हामी भर्सक भयो अनि हजुर नै यसो आइदिँदा हुन्छ नि हाम्रोमा।
यो शनिबार
यो शनिबार कुनै हजुर भयो भने
भ्याउँदिनँ म शनिबार त, उता के अरे पाइप तान्न जाँदैछु है।
होइन, कुनै सुइटेबल टाइममा।
ल, त्यहाँ पाइप तान्नु चाहिँ सघाउनु पऱ्यो मलाई पोकामा।
हामी आउँछौँ नि कोकामा सोमबार।
यसपालि सोमबार आउनु 7 बजी तल है। श्रमबार,
ए
हाम्रो शनिबार शनिबार फेरि माथि नै चौरीमै श्रमदान
शनिबार
हामी चोरीमा नै
गर्दैछौँ कि
के गरिँदैछ?
गर्दैछौँ, त्यही ढुङ्गा लगाएर
ढुङ्गा यो प्याराफिट बनाउनुको लागि, त्यो वालको लागि ढुङ्गा कलेक्सन गर्दैछौँ कि।
प्लस अनि खन्दैछौँ नि। अब दिएकै छैन क्या हामीलाई, नौवटाले पैसा दिएको छ। अहिले यो जति गरेको नि हामीले त्यो उयो अस्ति दसैँ तिहारमा खेल्छुरी सेल्छुरी गरेर अनि प्लस अनि अब त्यहीँ त्यहीँ अब पैसा सुइसा उठाएर गर्दैछौँ।
राम्रो हो, त्यही त, राम्रो, एकदम राम्रो छ।
अहिलेसम्म हामीलाई एक रुपियाँ पनि दिएको छैन क्या, दिनुपर्ने हो अब।
दिनुपर्छ, दिन्छौँ हामी है।
हजुर
यसो कपी गर्नु, एउटा खानेपानीमा पुऱ्याउनु, एउटा योजनामा दिनु।
हजुर
ल, ओरिजिनल त योजनामा दिनु, कपी चाहिँ खानेपानीमा दिनु।
हजुर, हाम्रो त्यो पाइपको लागि चाहिँ कहिले खानेपानीमा दिनु?
ल, त्यही त खानेपानीमा है, उसले एस्टिमेट गर्छ नि।
हजुर, एउटा फोटो खिच्नु है, हुन्छ?
खिचौँ खिचौँ, ल आऊ, ल त्यता यहाँ आऊ, ल ल राम्रोसँग चिटिकै पारेर है।
आउनु आइसक्यो।
त्यो
उता उता यता साइड साइड।
यता मिलमा खोलिदिने फुटबलमा बसे जस्तो बस न।
त्यहाँ बालुवा त निस्किँदैन है।
बल्ल त हामीले बाहिरबाट लिएको थियौँ, हामीले 200 टिप जति उयो राखातालको माटो चिम्टे माटो लिएको थियौँ।
हो,
यसपालि जेसिबीले बढाउँदाखेरि त्यो माटो कामै भएन, माटो पनि लिएको थियौँ 200 टिप हामीले।
ए ए हो, त्यो त्यही त सिमेन्ट कति लाग्छ त्यो दिन्छु अहिले, नत्र सिमेन्ट चाहिँ किनिदिनु पर्ला।
त्यसो भए हामी आउँछौँ नि त।
ल यो सिमेन्टको डल्लोको कति लाग्छ भनेर सोधेको छु होइन, त्यस पछाडि अरू त हामी गरिहाल्छौँ।
हस् हस्, thank you, thank you.
Thank you. ल हस् हस्। नै अब एकछिन ल बस। के अरे के अरे यसो गर्नु, खन्ने खन्दा के हुन्छ भन्ने कुराहरू चाहिँ यसो चाहिँ नि उमा गरेर हामीले गर्नुपर्छ भन्ने चाहिँ हो होइन।
हजुर।
त्यसमा त्यो तपाईँले त्यो खन्नुभयो, धेरै ठुलो त खनेको छैन, सानो खनेको छ।
छैन हजुर,
अब त्यसलाई के सिमेन्टले पुर्ने?
ढलाइ गरिसकेँ सर, ढलाइ गरिसकेको छु।
ए ठिकै छ। त्यो गर्नुभन्दा पहिला चाहिँ तपाईँले हामीलाई यसो सोध्ने गर्नुहोस्, त्यो त अरूलाई पनि भन्नु न होइन, चेतनाको कुरा हो।
अनि हजुर यो हजुर सर, त्यहाँ त्यो सुनाखरी मार्ग हजुर, त्यो बाटोमा धेरै त्यस्तो काटेको छ रोडहरू।
एकैछिन ल, अब बिस्तारै हामी कन्ट्रोल गर्दै लान्छौँ।
हस्।
हेलो,
एउटा चाहिँ भेटिसकेको छ। अस्ति स्थानीयहरूलाई पनि लिएर आएको थियौँ, उनीहरू गइहाल्यो होइन, आएको थियो, भेटिएन तपाईँलाई। हिजो अस्तिदेखि हामी आइरहेको छौँ कि आज चाहिँ भेटी हुन्छ कि हुँदैन भनेर दुईजना आएको थियौँ। हुन त पीडितलाई पनि लिएर आउनु पऱ्यो भनेर हेऱ्यौँ हामीले।
अनि गर्नु त गर्नै पर्ने हो।
कसरी हुन्छ अब गर्नु त तपाईँकै तरिकाले गर्दा पनि राम्रो। अब हामीले गाउँभरि पनि सबैलाई पनि भनिसकेको छौँ, अब यस्तो यस्तो हुँदैछ भनेर होइन।
कतिवटा जाली लाग्छ भनेर भनेको छ यिनीहरूमा?
त्यहाँ उयो एस्टिमेट गरिदिनु
173 थान थुप्रै लाग्ने रहेछ त हो।
जोखिम चाहिँ जोखिमै छ त्यो, किनकि एउटा घर त भेटि नै सकेको छ, अर्को थोरै बाँकी छ। मेरो चाहिँ माथितिरबाट पनि अझै सुरु भइसकेको छ क्या। त्यो चाहिँ
173 थान, त्यसमा ढुङ्गा ल्याउनु पर्यो फेरि।
ढुङ्गा त अब त्यहाँ छेउमै छेउ देखाउँछ।
हामी सधैँ खोलामै छौँ, ढुङ्गा त त्यतैबाट भए पनि हामी पनि उठाइहाल्छौँ नि, त्यो त सबै मिलेर गरिहाल्यो नि त।
बस बस। लु अरूको सुन्दै गरौँ, के अरे उसको एकछिनै अरू दिदीबहिनीको सुन्दै गरौँ त। ओहो, तपाईँसँग सम्झिँदा याद आयो ठ्याक्कै। बसौँ बसौँ ल, बसौँ बसौँ है, बसौँ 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 न, बसौँ बसौँ।
यो चाहिँ घर बनाउने साथी कति हुन्छ।
म बोलाउँछु, हतार नगर्नु न। यस्तै छ, के गर्ने अब, सबैलाई पालो पालो गफ गर्नै पर्यो। के अरे भेटौँ त यहाँ प्रभातजी। यहाँ अफिसमा आइहाल्नु, आइहाल्छु ल।
हामी ल कुरो राखिहाल्नु है।
हुन्छ हस्, राख।
हामी चाहिँ खास अहिले गराएको थियौँ, धेरैजना चाहिँ ढिलो भएकोले गइसक्नु पनि सक्नुभयो।
नमस्ते, नमस्कार हजुर। हजुर।
खास चाहिँ यो लैङ्गिक हिंसा 16 दिने अभियान अन्तर्गतको जनप्रतिनिधिबाट 20 वा 4 कुनै पनि वडामा चाहिँ एक दिनको वडागत टोल टोल भिजिट गरौँ कि भन्ने हिसाबले 25 गते जाउँ कि भन्ने एउटा जिज्ञासा भएको कारणले गर्दाखेरि नगरपालिकामा रहेको गाडी 42 जना अट्ने स्रोत साधन उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्न हामी जनप्रतिनिधिको तर्फबाट।
ए राम्रो, एकदम राम्रो। 25 ज्यू। ल ल, thank you.
25 गते बिहान सकभर 7 बजे,
25 गते
25 गते अन्तिम त्यही दिन भएको कारणले गर्दाखेरि त्यही दिन चाहिँ हामी निस्क्यौँ भन्ने कुरा हो।
त्यही दिन भ्याउने भएको कि।
हुन्छ।
फेरि हामी आउनु पर्दैन नि मेयर साहब यसको लागि।
पर्दैन, तपाईँले कल गर्नु न।
कल त हजुरको उठ्दै उठ्दैन मेयर, के कल गर्नु, नउठ्ने फोन
बिजी धेरै भएर होला हौ, त्यस्तो भएको।
उठ्दैन मेयर साहब।
अब एक दिन अगाडि
फोन उठिदिएदेखि यो दुःखै पाउने थिएनौँ। सबै जनप्रतिनिधि महिलाले रिक्वेस्ट गर्नुहुन्थ्यो, यहाँ आएर आउने गर्ने जमर्को गर्ने
काम के अरे होइन, उस
अब 24 गते तपाईँले कन्ट्याक्ट
कता तपाईँ 20मा जाने कि 4मा जाने त?
तपाईँहरूले चाहिँ हामी जनप्रतिनिधि महिलाहरूलाई एकपल्ट फोन गर्नु न। अब त्यो चाहिँ हामी बसेर एकपल्ट छलफल गर्छौँ, अनि त्यसपछि अनि स्रोत साधन पहिले तयार होस् भनेर अहिले गरेका छैनौँ।
20 जाँदै राम्रो होला।
भर्सक 20 जान्छौँ कि हामी।
20 20।
अलिकति त्यहाँ चाहिँ कोही पनि पुग्दैन नि त।
पुग्दैन पनि 20 जाँदा राम्रो नि त।
हस् हस्
20 नै हामीले
20 जाऊँ न, 20 जाँदा राम्रो हुन्छ।
हस्, हुन्छ हुन्छ हुन्छ
हामी ढुक्क भयौँ है त मेयर साहब।
हामी ढुक्क भएर जाँदा हुन्छ होला नि।
24 गते अब कन्फर्म गर्नु पर्यो, फोन गरेर।
हुन्छ। 24 गते, 24 गते हाम्रो
24 गते यता नि यहाँ नगरपालिकामा
24 गते चाहिँ कन्फर्म भयो, 25 गते
सुदर्शन नम्बर लानु।
सुदर्शन सरको पनि छ।
होइन, उसको वेदलाई भन्दा पनि
वेद सरलाई अहिले गएर हामी भन्छौँ।
ल हस्।
हुन्छ हस्।
हुन्छ ल हस् सर।
के अरे
भाइ।
तपाईँले बात मारेर चाहिँ यता माथि पनि पठाइदिनु ल, ठिक छ ल। ल ल्याउँ, के छ के हो?
जग्गा त्यो 50 सकेन वर्षको पूर्व
ए तपाईँको के भएर यस्तो भयो?
अस्ति गएर हेर्नुपर्छ। दुईचोटि गएछ, 3 दिन रहेर हेर्नु नाप्जाप सकेको। अब जग्गा धनी चाहिँ हङकङमा हुनुहुन्छ, उहाँलाई कहिले बोलाउने
ए
अघि
खगेन। Secondary school Dharan 8 has been newly constructed 4 classroom building by
हुन्छ।
Gorkha P capital F capital होइन S secondary school.
सानो के अरे नानीहरू बस्ने बनाउने भन्दैछन् सर। र त्यसको
के को बनाउँछ?
सर टिनको यसो जस्ताको सर।
त्यो हाम्रो अपाङ्गता पुनर्स्थापना केन्द्रको कम्पाउन्डिङ गर्नुपर्ने छ,
हजुर,
त्यो पनि गरौँ न।
हुन्छ। अहिले यहाँदेखि कुनै जाँदै हुनुहुन्छ सर? आउँदैछ
खोल्नु लागेको छ।
हजुर, के अरे खोल्नै गरेको थियो त्यो।
खोल्ने गरेको छ। ए
ओके सर।
एकैछिन है, एकैछिन है, एकैछिन है। त्यहाँ पछि मिसअन्डरस्ट्यान्डिङ नहोस्, त्यो गरौँ न है। अनि त्यो के अरे त्यो बनाउनु पर्ने छ। यहाँ हेर्नु न, बिजी भएर है, बर्बाद बिजी भएर कि है।
ए व्यस्त व्यस्तै हुन्छ। एकपल्ट भोलि पर्सितिर
त्यो बसेर त्यहाँ यता उ गरेर कन्सेप्ट बनाउनु पर्छ। त्यो टोइलेट बाथरुमको लागि के भयो साँच्ची त्यहाँ?
के अरे योजनामा अगाडि बढेको छ, अब सुरु हुन्छ सर।
अलिक फलोअप गर्नुपर्छ ल।
हुन्छ, म निक्लेछु।
हस् हस्,
मेयर सर किन थोरै 5 मिनट गफौँ।
एकैछिन है, एकछिन, यस्तै छ, के गर्ने, यस्तै छ, आएको आएकै।
मानिसलाई गएर अब चाउचाउ माग्छु म।
त्यतिखेर चाहिँ विकासको लागि जनसहभागिता, जनसहभागिता बिना विकास सम्भव छैन हो। त्यो नारा चाहिँ हजुरले कार्यान्वयन गरिरहेको मलाई महसुस भएको छ। त्यसैले जनसहभागिताको यहाँको स्थिति के छ भन्ने जानकारी लिन चाहन्छु।
हुन्छ हुन्छ हुन्छ। यहाँ हामीले थुप्रो काम गरिरहेको छौँ है सरहरू।
हजुर, ल सँगै यो अलिकति पछि उपयुक्त समयमा फेरि हामी सञ्चारबाट कुरा गरौँ।
हस्, thank you. हस्, मलाई खुसी लाग्यो। हुन्छ हुन्छ, कुनै दिन फेरि राम्रो राम्रो कुरा गरौँ हजुर। हस् हस्, thank you.
खुसी लाग्यो यहाँको सफलता शुभकामना।
हुन्छ हजुर, हस् हस्, हुन्छ हजुर, हस्, thank you.